स्पेस संवादको साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। आजको स्पेस संवादमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा बहस गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली आज बिहान 23 सदस्यीय टोली सहित चीन प्रस्थान गरिसकेका छन्। प्रधानमन्त्रीले आजै चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि द्विपक्षीय भेटवार्ता गर्नेछन्। प्रधानमन्त्रीको यो चीन भ्रमणलाई निकै नै महत्वका साथ हेरिएको छ, किनकि दुई छिमेकी मुलुक भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमति गरिसकेपछि यो विवाद उत्कर्षमा छ र यति बेला प्रधानमन्त्रीले चीनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सीसँग लिपुलेख विवादबारे कुरा उठाउँछन् कि उठाउँदैनन् भन्ने विषयलाई निकै नै चासोका रूपमा हेरिएको छ। नाकाबन्दी जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले यस पटक पनि नेपाली भूमि लिपुलेखका विषयमा दुई छिमेकी मुलुकसँग प्रत्यक्ष त्रिपक्षीय वार्ता गर्न सकेको खण्डमा ओली फेरि एकपटक देशका लागि र अन्तर्राष्ट्रिय रूपमा नायक बन्ने चर्चा पनि हुँदै आएको छ। आजको स्पेस संवादमा हामी प्रधानमन्त्रीको चीन भ्रमणका अवसर र चुनौतीका विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ, जसका लागि स्टुडियोमा हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्यलाई निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सपनाजी।
सर्वप्रथम चाहिँ अब निकै नै नेपाली राजनीतिलाई गरमाएको विषय अथवा अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा कमाएको विषय, चीन र भारत बीच चाहिँ एक किसिमको लिपुलेखलाई प्रयोग गर्ने, व्यापारका लागि प्रयोग गर्ने सहमति भइसके पश्चात प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ। यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? लिपुलेखबारे प्रधानमन्त्रीले त्यहाँ बोल्छन् कि बोल्दैनन्, के विश्लेषण गरिराख्नु भएको छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद। अब यो मैले अहिले प्रधानमन्त्रीलाई बोल्छन् कि बोल्दैन भन्दा पनि हाम्रो चाहिँ जुन खालको हिस्ट्री छ, नेपालको कूटनीतिको इतिहास त्यति राम्रो छैन।
हजुर
यहाँका शासकहरूको इतिहास त्यति राम्रो छैन। मैले पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि, बहादुर शाहले एक्सपेन्सन गरिसकेपछि त्यहाँपछिका शासकहरू आफ्नो सत्ता जोगाउने टुल्सको रूपमा कूटनीतिलाई प्रयोग गरेको पाइन्छ। मैले अब यो लिपुलेखको केस आएकोलाई अगाडि जान खोजेँ।
हजुर।
जब सुगौली सन्धि भयो, अब यो त त्यही बेला पनि म के भन्छु भने कुनै पनि देशले कुनै पनि राज्यका अथोरिटी जो छ, राजा अथवा तपाईँको जे भन्नुहोस् प्रधानमन्त्री, राष्ट्रपति, जसले चाहिँ एक्जिक्युटिभ पावर लिएको छ त्यसले राष्ट्र मेरो भनेर नभनुन्जेलसम्म अथवा आफ्नो राष्ट्रलाई फर्स्ट प्रायोरिटी नराखेसम्म चाहिँ न कि आफ्नो चाहिँ स्वार्थभन्दा नि सत्ताको स्वार्थ राखेपछि कूटनीतिमा कमजोर हुने कुरा हुन्छ। भोलिको नेपालको राजनीतिमा त्यही हो।
ओके, हजुर।
मैले यसलाई किन पृष्ठभूमिमा भने जसरी भीमसेन थापा रणबहादुरसँग फर्किसकेपछि उनले जुन किसिमको चाहिँ नरसंहार गरेर सत्तामा आए र हटमा उनले जुन किसिमको अङ्ग्रेजसँग आक्रमण गरे, मलाई चाहिँ इतिहासकारले चाहिँ कतिपय हामीले चाहिँ भीमसेन थापालाई अत्यन्त राष्ट्रवादी भनेर पुज्छौँ, त्यो चाहिँ अलिकति त्यति बेलाको कन्टेक्स्ट सन्दर्भसँग ठिक पनि थिएन। वास्तवमा हामीले त्यो चाहिँ हतार गरिरहनु पर्ने परिस्थिति पनि थिएन, होइन?
हजुर।
अब कारणहरू उनका धेरै होलान्, उनले चाहिँ सत्तामा आएको आफ्नो धङधङ्गी पावरको कुरा प्रयोग गर्यो होला, तर त्यो दुई तिहाई जुन भू लुज भयो त्यहाँ हटको कुरा देखिन्छ, सत्ताको हटको कुरा देखिन्छ। यदि त्यहाँ चाहिँ कुल भएर सोचेर राष्ट्रलाई सम्झेर त्यत्रो नेपाल विशाल नेपालको भूमिलाई सम्झेर चाहिँ गरिएको भने त्यो कुरामा त्यही पनि त्यो पनि कहाँ हुन्थ्यो। पछि तपाईँको कम्प्रोमाइज हुँदा अहिले जुन खालको भूमि एक तिहाई भूभाग लुज गरिसकेपछि आएको भूमि लिपुलेख भनेर जुन कम्प्रोमाइज भयो, अहिले आज त्यही समयमा पनि भीमसेन थापाले आग्रह गर्दै गर्दा तपाईँ अङ्ग्रेजले चाहिँ विरोधी हुँदा चाइनालाई आग्रह गर्दा चाइनाले कहिले पनि सपोर्ट गरेको इतिहास छैन, जबकि अङ्ग्रेज र चाइनाहरूको चियाको व्यापार थियो। त्यसले गर्दा अहिलेको झन् यो वैश्य युगमा चाहिँ आफ्नो फाइदा के भनेर कूटनीतिमा हेरेर गरिन्छ। भारत र चीनबिच कति समस्याहरू छ, नेपालभन्दा बढी समस्या हुँदाहुँदा पनि लिपुलेखको चाहिँ सन्दर्भमा दुईवटा देशहरू एक भएर हाम्रो भूमिलाई चाहिँ आधा आधा चिरेर लिने जस्तो खालको चाहिँ कुरा भएको देखिन्छ। त्यसले गर्दा अब हाम्रो संवेदनशीलता पनि कस्तो देखिन्छ भने सपनाजी, अब यो कुरालाई चाहिँ हिजोको सरकारले पनि कूटनीतिमा हाम्रो पोजिसन के हो, हाम्रो स्थिति के हो भनेर हामीले चाहिँ नजरअन्दाज गरेको देखिन्छ। न कि हामीले कसैलाई गाली गरेर इन्डिया र चाइनालाई मैले चाहिँ हामी पनि एउटा सार्वभौम सम्पन्न राष्ट्र हो, त्यो हिसाबले हामीले गर्नुपर्ने कुरामा कतिपय चाहिँ उग्र राष्ट्रवादको चाहिँ भावनाबाट प्रेरित भएर अहिले नै इन्डियालाई सकाइदिन्छु, अर्कैले गर्न सकिन्छ भन्ने भावना केही उग्र पोलिटिसियनहरूमा यहाँ देखिन्छ। त्यो उग्र पोलिटिसियनहरू उग्र राष्ट्रवादको भावनाबाट चाहिँ कतिपय हाम्रो कुटनीतिमा चाहिँ मिसयुज भएको देखिन्छ। त्यसले गर्दा जसरी तपाईँको यो चाहिँ नक्सा छाप्ने काम गरियो, त्यो पनि नेपालमा मात्रै, अरूतिर छापिया छैन।
हजुर।
तपाईँको हाम्रो चाहिँ जुन चुच्चे नक्सा छाप्ने काम गरियो, त्यो चुच्चे नक्सा छाप्ने कामले जुन हाम्रो इस्यु जुन थियो त्यो इस्युलाई, त्यो हाम्रो कुरा त हो, तर त्यसलाई हामीले कुन ढङ्गले लाने भन्ने कुरामा हामी इमेच्योर्ड भयौँ। त्यसले गर्दा
जस्तो अहिलेको यो चीन भ्रमणको विषयमा मैले थोरै कुरा जोड्न चाहेँ। यो भ्रमण चाहिँ निकै उपलब्धिमूलक, यदि नेपालले कूटनीतिक, तपाईँले भन्नुभयो जस्तै कूटनीतिक तवरले चाहिँ चनाखो भएर सचेत भएर चाहिँ पहल गर्यो भने उसले चिनिया राष्ट्रपतिसँग पनि भेट्ने मौका पाउँदैछ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ सहभागी हुँदैछन् भने त्रिपक्षीय वार्ता मार्फत चाहिँ आफ्नो भूमि फिर्ता ल्याउनका लागि एक किसिमको पहल गर्ने वातावरण त प्रधानमन्त्रीले बनाउन सक्नुपर्ने स्थिति त हो नि यो। तर यसमा चाहिँ ओलीले अहिले कसरी काम गर्नुपर्छ भन्ने तपाईँको सुझाव हो?
होइन, अहिले तपाईँले भन्नु ओलीजीले हिजो कुरै व्यक्त गर्नु भएन। नम्बर एक व्यक्त नगर्नुको अर्थ, राष्ट्रलाई नबताउनुको अर्थ ओलीजीले केही गर्नुहुन्न कि भन्ने एउटा शङ्का भयो। तर अब ओलीजी कहिलेकाहीँ कुरा पनि गर्नुहुन्छ, गर्न चाहिँ अब त्यसले कुन भेउ पाउँछ। अघि मैले भने यो चाहिँ त्यो जुन भूमि छ त्यहाँ त्रिदेशीय चाहिँ वार्ता हुने कुरा हो। त्यो त्रिदेशीय वार्तामा नेपालको चाहिँ जुन लिपेन्द्राको जुन चाहिँ हाम्रो मुहान छ, त्यो मुहानबाट नेपाल भन्ने कुराको रिकगनाइज गर्ने कुरा हो।
ओके, हजुर, हो।
अब यसलाई के भने तपाईँको अघि इपिसी प्रतिवेदन इन्डियासँगको जुन जति पनि कुरा छ त्यो अहिले इन्डियाको चाहिँ तपाईँको विदेश सचिवले चाहिँ बोलेको कुरा म सुनिरहेको थिएँ। उहाँले यो सचिव स्तरीय भनौँ यो कुरा हुन्छ भनेर त्यसलाई चाहिँ इग्नोर गर्ने काम इन्डियाबाट भइरहेको छ होइन। त्यसले गर्दा अब इन्डियाले जुन कुरा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ नक्सामा पनि त्यसलाई राखिसकेको छ, तपाईँको यो उत्तराखण्डको के त्यो यो जिल्ला अन्तर्गतको उसमा आफ्नो भूमिमा उसले समेटिसकेको कुरा छ भने अर्कोतिर त्यसलाई चाइनाले चाहिँ उसकै भूमि भनेर वार्ता गरेछन्। हामीले त्यहाँ त एउटा कुरा त लुज गरिसक्यौँ नि, डिप्लोमेटिक लुज गऱ्यौँ। अब एउटा अवसर त्यति हुँदा पनि उनले के भारतीय रक्षा मन्त्री राजनाथ सिंहको मैले सुने होइन, हामी चाहिँ कुरा गरेर त्यसलाई टुङ्ग्याउँछौँ भन्ने सम्मको कुरा चाहिँ आएको छ। अब यसले चाहिँ मैले अब यो त्रिदेशीय वार्तामा ओलीजीले कुरा राख्नुपर्छ, यो राख्नुपर्छ र यो भूमि चाहिँ यसमा चाहिँ ऐतिहासिक प्रमाणहरू पनि छन् हामीसँग। तपाईँले भन्नुभयो त्यसको लागि चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ त्यहाँको नागरिकको चाहिँ मालपोत पे गरेको, तपाईँको चुनावमा भोट हालेको 15 सालमा सबै चाहिँ हाम्रा डकुमेन्टहरू जनगणनासम्म भएको कुराले गर्दा इन्डियाले चाहिँ हाम्रो चाहिँ प्रमाणै छ भन्ने ठाउँ छैन।
जनगणना समेत भएको।
तर यसलाई अब हामीले कूटनीतिक ढङ्गमा चाहिँ राख्नुपर्छ प्रधानमन्त्रीले। अब राख्दा राख्दा इन्डिया चाइनाले पनि त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। किनकि तर मैले कतिपय घटनामा के देख्छु भने मैले यही सुगौलीको सन्धिपछिको चाहिँ जुन नेपाल र चाहिँ अङ्ग्रेजहरूसँग युद्ध भइरहेको थियो त्यति बेला चाहिँ नेपाल सरकारले चाइनासँग चाहिँ केही सहयोगको आशा गरेको थियो। तर त्यो आशामा यहाँ तपाईँको ब्रिटिस रेसिडेन्सी राख्ने सन्दर्भमा पनि तपाईँको चाहिँ भीमसेन थापाले त्यसको विरोध गरेको राख्न दिएका थिएनन्। पछि उनीहरू अङ्ग्रेजहरूले जबरजस्ती राख्दा चाइनासँग कन्सर्न गर्दा उसले के भन्यो भने होइन हामीलाई त केही तिमीहरू राख्छौ भने हामीलाई त केही मतलब छैन भने आफ्नो स्वार्थीपनको भावना चाहिँ त्यहाँ त्यति बेला चाइनाले देखाएको देखिन्छ इतिहासमा भने। अब अहिले तपाईँ यिनीहरूको व्यापारको कुरा छ, दुई देशको बिचमा चाहिँ ठुलो दरको व्यापार हुन्छ, ठुलो दरको त्यसले गर्दा व्यापार हुँदाखेरि अब नेपालमा त्यति व्यापार पनि उनीहरूको तुलनामा हुँदैन, त्यसले गर्दा त्यही ढङ्गले हेरेका छन्। र अब चाइना एउटा इमर्जिङ पावर पनि हो, इन्डिया पनि करिब करिब हो। त्यसले त्यो सन्दर्भमा हामी जुन खालको जटिलतामा, भौगोलिक जटिलतामा छौँ, हामीले एउटा राष्ट्र सानो पनि सार्वभौम सम्पदा सानो हुन्न। जसरी तपाईँ हामीले गर्ने सन्दर्भमा हामीले चाहिँ स्विजरल्यान्डलाई हेरौँ, हामीले चाहिँ तपाईँ सिङ्गापुरलाई हेरौँ, उनीहरू कुन रूपमा कूटनीति गरेर सानो देश पनि उनीहरू आफ्नो कुरालाई राख्न सक्छ। जसरी इजरायलकै कुरा गर्नुहोस्, अहिले कस्तो छ भनेपछि अब हामीसँग त्यो खालको शक्ति र सामर्थ्य अहिले भएन, हामी अन्डर डेभलप भयौँ, हामीसँग टेक्नोलोजिकल इनोभेसन पनि भएन। यो विभिन्न कारणले हामी हेपिनुपर्ने आर्थिक अवस्थाको कारण पनि हो। त्यसले गर्दाखेरि कूटनीति अब यो हाम्रो आफ्नो कुरा राख्ने एउटा फर्म हो, ओलीले त्यो राख्नु होला, त्यो राख्नुपर्छ। त्यो राख्दाखेरि अब उहाँले चाइनालाई इन्गेज गर्नु भने इन्डियाले त्यसले पेल्ने कुरा आउँदैन, यो त्यो त्रिदेशीय भवन यसले पेल्ने कुरा आउँदैन। तर अहिले चाहिँ इन्डियाले त्यो त्रिदेशीय हुन्छ दिन जस्तो मलाई लाग्दैन, जसले गर्दा हाम्रो फिर्ता भूमिलाई फिर्ता गर्ने हाम्रा कुरा राख्ने एउटा चाहिँ अवसर मञ्च पनि हो जस्तो मलाई लाग्छ।
ओके। जस्तै हामी यो त्रिदेशीय वार्ता भनिरहेको छौँ। मैले कतिपय यो केसको बारेमा स्टडी गर्दाखेरि चाहिँ के पनि भनाइहरू पाएँ अथवा यो सीमाविदहरूको भनौँ न, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि भारत र चाइनाले व्यापार गर्ने कुरामा चाहिँ नेपालको विरोध हुनु भएन, तर नेपालले त्यो भूमि ओनरसिप चाहिँ नेपालको भएर भारत र चाइनालाई व्यापार गर्न दियो भने नेपालले पनि त त्योबाट आफ्नो भूमि प्रयोग गरे बापतको लाभ लिन सक्छ भन्ने किसिमका टिप्पणीहरू पनि पाएँ। यसबारे के भन्नुहुन्छ तपाईँ?
अब मैले अब यही कुरालाई भने अब यो त यो मैले भने नि, यो लिपुधुरा जाने कुरा नि हाम्रै शासकको चाहिँ आफ्नो राजनीतिक स्वार्थ हो।
हजुर
अब यसमा तपाईँले अब इतिहासको चाहिँ अलिकति अध्ययनबाट हेर्दा राजा महेन्द्रले जसरी चाहिँ तपाईँको चाहिँ 17 ठाउँमा चाहिँ सैनिक क्याम्पहरू राखेका थियो, 2027 सालमा 16वटा चाहिँ सैनिक क्याम्पहरू फिर्ता गरियो।
हजुर।
त्यो लिपियाधुरा फिर्ता गर्ने क्रममा इन्डिया र चाइनाको चाहिँ युद्ध हुँदाखेरि रणनीतिक रूपमा अब नेहरूले चिठी लेख्थे, त्यहाँ राखे, पछि फिर्ता गर्दा फिर्ता गर्ने कुरा महेन्द्रले नि गर्न सकेनन्। किन भन्दा भर्खर उनले डेमोक्रेसीलाई निमोठेका थिए, पञ्चायती शासन व्यवस्था सञ्चालन गरेका थिए, मलाई अवरोध गर्छन्, आफ्नै सत्ताकै स्वार्थमा, त सत्ताकै स्वार्थमा भएको कुरा। त्यसले गर्दा मैले यसलाई किन कन्टेक्स्ट जोडेँ भने ओलीले नि सत्ताको स्वार्थ, म सधैँ नै प्रधानमन्त्री हुन्छ भन्ने सोच्ने होइन कि राष्ट्र भयो भने प्रधानमन्त्री भइरहन पाउने हो, राष्ट्रिय भएन भने प्रधानमन्त्री किन भएन। हाम्रा कतिपय शासकहरू के छ भने यो नाटक गरेर, नौटङ्गी कुरा र उग्र कुरा गरेर जनतालाई चाहिँ भ्रममा पारेर सत्तामा पुग्ने धेरै राजनीतिक पार्टीहरू छन् जो यथार्थमा राष्ट्रवादी छैन, जो उनीहरू इन्डिया र चाइनाकै खाएर चाहिँ हाम्रो चाहिँ कुरा गरिरहेका कतिपय मैले नाम लिन कतिपय राजनीतिक पार्टीहरू छन्। त्यसले गर्दा यिनीहरूले के छ भने कुनै पनि राजनीतिक दल भनेको राष्ट्रको लागि हुनुपर्छ, राष्ट्र भएन भने राजनीतिक दल कसरी हुन्छ?
ओके, हजुर।
त्यसले गर्दा सत्तामा जाने मात्रै भर्याङ पाउने राजनीतिकहरू छन् यहाँ। त्यसले गर्दा तपाईँले जति अहिले कुरा गर्नुभयो यो, त्यसले गर्दा हाम्रो फेलियर यो चाहिँ नेतृत्वकै फेलियर हो। नेहरूले त्यहाँ सेना राखे, अब उनीहरूको चाहिँ रणनीतिक स्पोर्ट बन्यो, आखिर त्यो नेपालको भूभाग हो। अब जे होस् अहिले चर्चामा छ, त्यसलाई चाहिँ ल्याए, नक्सामा ल्याए, तर त्यो नक्सामा ल्याउन पनि अलिकति तपाईँ डिप्लोमेटिकली अलिकति गरेर गर्नु पर्यो, जसलाई टुङ्ग्याइदिएर सधैँका लागि बन्द गर्ने जस्तो स्थितिमा पुर्यायो। त्यसले गर्दा हामीले यो अब महीन ढङ्गको कुटनीति प्रयोग गरेर यसलाई चाहिँ हाम्रो भूमि फिर्ता गर्ने एउटा अवसरको कुरा पनि हो। अब यसलाई कुन रूपमा प्रस्तुत हुन्छ, कुन रूपमा तर्क राखिन्छ, यसमा भर पर्छ। त्यसले गर्दा हाम्रो भूमिलाई चाहिँ हामीले फिर्ता नगरी हुन्न होइन। जति अब त्यसले गर्दा किन यो चाहिँ यो अरूको गल्ती होइन, हाम्रो चाहिँ शासकहरूकै सत्तामा चाहिँ आफू रहिरहने मानसिकतालाई त्यागेर हामी एउटा सार्वभौम सम्पन्न राष्ट्र हाम्रो अधिकार हो भनेर हामीले चाहिँ दुईटै देशप्रति हाम्रो पञ्चशीलता तटस्थता राखेर भारत एक चीन नीति हामीले लिएकै छौँ, भारत र सँगको हाम्रो आफ्नो खालको सम्बन्ध छ, यसलाई ब्यालेन्स गर्दै हामीले अगाडि जाने कुटनीति हामीले अपनाउनुपर्छ।
ओके,
अब यो चाहिँ अब मैले यो अहिलेका शासकहरूमा मैले डिप्लोमेटिकली मैले राजदूत नियुक्तिदेखि अन्य चाहिँ यिनीहरूले परराष्ट्र मन्त्री नियुक्ति गर्ने कुरादेखि अन्य कुरामा यिनीहरूको स्किलहरू त्यस्तो स्किलहरू देखिँदैन। त्यहाँ चाहिँ एकदम ट्याक्टफुल अध्ययन भएको मान्छेहरू नियुक्ति गरेको पाइँदैन, त्यहाँ जो पाए त्यही मान्छे नियुक्ति गरेको पाइन्छ।
हजुर।
त्यसले गर्दा त्यो चाहिँ त्यो पनि के भने एउटा विज्ञताको कुरा पनि त्यहाँ हुन्छ, आफ्ना कुरा राख्ने तर्कको कुरा पनि हुन्छ, अनि हाम्रा प्रमाण राख्ने कुरा हुन्छ, त्यो फोरममा राख्न सक्ने मान्छे पनि चाहियो। त्यसले गर्दा हामी यी कुराहरू गल्तीहरू हामीले गरेका छौँ, त्यसले गर्दा हामीले यो कुराहरू गर्न सकिरहेका छैनौँ।
अब अर्को अहिले एकदमै विवादित बनिरहेको अथवा थुप्रै आशंका पैदा गरिरहेको विषय भनेको प्रधानमन्त्री ओली जुन चाइनाले आयोजना गर्ने यो विश्ववादी फाँसीवाद विरोधी युद्धमा चाहिँ विजय हासिल गरेको उपलक्ष्यमा चाहिँ जुन 80औं वार्षिक उत्सवका रूपमा सैनिक परेड आयोजना गर्दैछ, यसमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुँदाखेरि चाहिँ जापान रिसाउँछ, किनकि जापानले त नेपालमा थुप्रै सहयोग गरिरहेको छ आर्थिक रूपमा, रोजगारको रूपमा भनेर पनि टिप्पणी भइरहेको छ। खासमा सैनिक परेडमा प्रधानमन्त्री ओली उपस्थित हुँदाखेरि जापान रिसाउँछ या रिसाउँदैन अथवा रिसाउनु पर्ने कारणहरू चाहिँ तपाईँको नजरमा के के छन् सर? यो पनि।
होइन, जापान त नेपालको ठुलो दात्री राष्ट्र हो।
हजुर
नेपालले जहिले पनि जापानले पोजिटिभली रूपमा सहयोग गरेको छ। डोनरको तपाईँको लिस्टमा हेर्नु हो भने जापान एकदम नेपाललाई माया गर्ने जनता देश नै जापान हो। अब यो त जापान र चाहिँ चाइनाको चाहिँ ठुलो चाहिँ उनीहरूको दुश्मनी थियो होइन, अब उनीहरूको दुश्मनी हो, तर अब त्यो दुश्मनी सधैँ रहिरहँदैन।
हजुर।
अहिले वर्ल्ड संरचनामा परिवर्तन भइरहेको छ, तैपनि जापान चाहिँ चाइनिज धुरीमा छैन, ऊ अमेरिकन धुरीमै छ। अब यो मैले अहिले चाहिँ वर्ल्डको अलिकति संरचना पनि चाहिँ परिवर्तन भइरहेको सन्दर्भमा अब अलिकति प्रश्न त उठ्छ, यो तपाईँले चाहिँ जापानलाई चाहिँ अलिकति अमिलो त हुन्छ यो कुराले, यो नगइदिएको हो भने त हामीले त माया गरे भन्ने त होला। तर के हुन्छ भने अहिले तपाईँले कतिपय केसहरू के हुन्छ भने हामीले ब्यालेन्सै गर्नुपर्ने हुन्छ।
हजुर।
चाइना हाम्रो छिमेकी हो, छिमेकीलाई तपाईँले हटाउन सक्नुहुन्न, छिमेकीको आमन्त्रणलाई चाहिँ तपाईँले अस्वीकार गर्न सक्नुहुन्न, उसले तपाईँलाई रेस्पेक्ट गरेर बोलाएपछि हामीले जानुपर्छ। त्यहाँ गएर तपाईँले जापानकै विरोध गर्नुहुन्छ भन्ने त छैन, तर उनीहरूको चाहिँ कुरा हो।
ओके।
तर कहिलेकाहीँ के हुन्छ भने यस्ता सम्बन्ध चाहिँ अब मैले अहिले भने नि ग्लोबल सिनारियो, ग्लोबल पावर संरचना नै परिवर्तन भएको छ। आज अमेरिकाले हिजो जे भनेको त्यो हुने स्थिति छैन। त्यसले गर्दा के हुन्छ भने अब यो किसिमको स्थितिमा चाहिँ अब अलिकति प्रश्न त उठ्छ। हेर्नुहोस्, अब कतिपय कुरा पछाउनुपर्छ। अहिले अमेरिका र तपाईँको इन्डियाको राम्रो सम्बन्ध हुँदाहुँदै नि इन्डियालाई चाहिँ अमेरिकाले टेरिफ लगाइरहेको छ।
अब यो चाहिँ अनि अमेरिका र इन्डियाको राम्रो सम्बन्ध हुनु, उसको रसियासँग सम्बन्ध छ भनेपछि अब यो चाहिँ अहिलेको आफ्नो देशलाई चाहिँ सर्भाइभ गर्नको लागि, आफ्नो देशलाई राम्रो गर्नको लागि हामीले छिमेकीसँग सम्बन्ध गर्न, अब त्यसमा जापानले पनि चित्त दुखाउनु पर्छ जस्तो लाग्दैन। त्यसले गर्दा किनभने यो अहिले हिजोको तपाईँको नागासिङ्गा यो जति पनि युद्धहरू भए त्योभन्दा हामी अगाडि बढिसकेका छौँ। अहिले व्यापारको युग हो होइन, त्यसले गर्दाखेरि व्यापारको टेक्नोलोजीको युग भएको कारणले गर्दा अब यसमा चाहिँ जापानले हिजोको इतिहास हेरेर अब त्यो चाहिँ गरिरहनु पर्छ जस्तो लाग्दैन। तर पनि अलिकति तपाईँले भने जस्तै अलिअलि उसको चाहिँ मनमा चाहिँ कुडिन्छ जस्तो मलाई लाग्छ।
जस्तै अब यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गरौँ, उनी पनि यो शिखर सम्मेलनमा सहभागी हुन चीन जाँदैछन्। अब चीन जानु अगाडि चाहिँ उनी जापान पुगेको खबरहरू आए, यो वास्तविक पनि हो। अब हाम्रो प्रधानमन्त्रीले संसदमा समेत म लिपियाधुरा अथवा यो जुन विवाद आइरहेको छ लिपुलेखको विषयको कुरा स्पष्ट रूपमा उठाउँछु भन्न सक्नु भएन। तर मान्छेको अथवा देशमा शासन गर्नेको कूटनीति पनि महत्त्वपूर्ण हुँदो रहेछ। मोदी सैन्य परेडमा पनि सहभागी हुँदैनन् रे, शिखर सम्मेलनमा सहभागी हुन्छन् रे, अनि उनी चाइना जानुभन्दा अगाडि जापान प्रवेश गरे। यो चाहिँ कस्तो किसिमको कूटनीति हो सर?
यो चाहिँ उनीहरूको म्याच्योर्ड कूटनीति हो। यो म्याच्योर्ड कूटनीति, हाम्रो त्यो लेभलको कूटनीति छैन, हाम्रो त्यो लेभलको कूटनीति छैन। हामी चाहिँ अलिकति चेपुवामा पिसिएकै हो, ओलीजी डराएकै हो। तपाईँको उहाँले जस्तै पछि गएको भए नि हुन्थ्यो होइन। तर अब हाम्रो अवस्था स्थितिले गर्दा हिजो चाहिँ तपाईँको कतिपय सन्दर्भमा इन्डियाले नाकाबन्दी लाउँदा नि ओलीजीले त्यहाँ गएर कतिपय व्यापारको कुरा गर्नुभयो, बिआरआईमा गएर सहमति गर्नुभयो, कतिपय रेलका कुरा गर्नुभयो, कतिपय कुरा गर्नुभयो।
ओके, हजुर।
त्यसले देशलाई फाइदा भयो बेफाइदा त्यो विश्लेषणको विषय हो।
हजुर।
तर के भने हामीले चाहिँ दुइटै छिमेकीलाई तपाईँको हामीले चिड्याएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो नीति त्यो हुनुहुन्न। विषय दुइटै छिमेकीलाई हामीले परस्परमा सँगै इन्गेज गर्ने कुटनीति हाम्रो हुनुपर्छ। कहिलेकाहीँ ओलीजी त्यसमा चुक्नु भएको देखिन्छ, कतिपय शासकहरू चुक्नु भएको देखिन्छ। यदि चाहिँ अब चाइनाले त्यही रूपमा सपोर्ट गर्ने हो भने त तपाईँको मैले भने नि जसरी गर्ने हो भने त अहिले लिपुलेखको केसमा चाइनाले नि त हाम्रो पक्षमा बोल्न सक्छ नि त, त्यो बोलेको त स्थिति छैन नि त, त्यो बोलाउने स्थितिमा त ओलीजीले पारेको छैन नि त।
हजुर।
यदि चाइनाले पनि यो नेपालको भनिदियो भन्दै त हामीलाई त चाहिँ अझ हाम्रा परमाणुसहित अनि यो भन्न मिल्छ नि त। त्यसले गर्दा यो अहिले मैले भने नि यो वर्ल्डको चाहिँ पावर संरचना परिवर्तन छ, कसैको कुरामा कसैले बोल्न सक्ने काहीँ काहीँ स्थिति पनि छैन। आफ्ना स्वार्थका कुराहरू राखिरहेका छन्, तर हामीले चाहिँ हाम्रा स्वार्थका कुरा पनि मञ्चमा नराख्दा हामी हेपिएर पेलिएको स्थिति छ। त्यसमा हाम्रो चाहिँ अझै परिपक्व कूटनीतिकै आवश्यक छ।
अब यो हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, असंलग्न परराष्ट्र नीतिलाई मान्छौँ। यति बेला चाहिँ लिम्पियाधुरा, लिपुलेक, कालापानीको विवाद चाहिँ नयाँ होइन, विगतमा पनि बल्झिरहने लामो लामो इतिहासदेखिको नै यो एक किसिमको विवाद हुँदाहुँदै पनि अहिले पनि यो लिपुलेखको विवाद आउँदाखेरि चाहिँ दलहरू विभाजन छन्। म प्रधानमन्त्री भइदिएको भए म कुरा उठाउँथे एउटाले भन्छ, म भइदिएको भए म कुरा उठाउँथे एउटाले भन्छ। हिजो संसदमा पनि देखियो मुख्य रासोपा र राप्रपा विरोधमा छन्, संसद बैठकमै उनीहरू बस्दैनन्। अनि यस्ता विषयमा त राष्ट्रिय एकताको पनि आवश्यकता पर्ला नि त, सबै दलहरूले एकजुट भएर एक किसिमको कूटनीति अपनाएको खण्डमा त छिमेकी मुलुकहरूलाई वार्तामा बसाल्न सजिलो हुन्थ्यो होला नि त। यस्तो विषयमा पनि किन गम्भीर नभएका नेपालका राजनीतिक दलहरू?
होइन, हाम्रा पोलिटिकल पार्टीमा म्याच्युरिटी नै छैन, सत्ताभन्दा अन्य कुरा देखेकै छैनन्। जति ठुला कुरा गरे पनि त्यो सम्बन्ध राख्ने कुरा चाहिँ उनीहरूले गर्न सक्दैनन्।
हजुर।
त्यसले गर्दा यो चाहिँ बचकना हो राजनीतिक पार्टीको, जब राष्ट्रै भएन भने के हुन्छ भन्ने कुरा। अनि अब अहिले तपाईँले भनेको कुरा हामी कतिपय राष्ट्रिय इस्युजहरूमा एक हुन सकेको स्थिति पनि छैन।
छैन,
एउटा इस्युमा चाहिँ मल्टिपल कुराहरू राख्छौँ। इन्डियाकै सम्बन्धमा, चिनकै सम्बन्धमा हामीले चाहिँ एमाले र काङ्ग्रेसको एक हुन सक्ने स्थिति छैन।
छुट्टै छुट्टै धारणा हुन्छ।
अब तपाईँको चाइनाको कुरा आयो भने एमाले जे पनि यस भन्ने स्थिति छ, इन्डियाको कुरा आयो भने जे पनि विरोध गर्ने कुरा छ। त्यसले गर्दा यो खालको चाहिँ तपाईँले भन्नु न, यो खालको राजनीतिक सुझबुझ, मैले यो भनेको चाहिँ आइडियोलोजिकल स्वार्थ मलाई यसले गरिदिन्छ भन्ने मानसिकता, यता आयो भने कम्युनिस्ट हुन्छ भन्ने, यता भने एक खालको मानसिकता चाहिँ छ।
हजुर।
तर अब अर्को कुरो तपाईँको ग्लोबल अहिले मैले भने संरचनामा परिवर्तन भइरहेको स्थिति छ। अघि तपाईँले असंलग्न आन्दोलन पनि अहिले हिजोको जस्तो असंलग्न आन्दोलनको अहिलेको स्थिति छैन। अहिले युएनओको भूमिकै कमजोर देखिया छ होइन।
हजुर।
युएनओको भूमिका कमजोर देखियो। अहिले इजरायलले हेर्नुहोस् न, कतिपय कुराहरू कतिपय घटनाहरूमा जसले जहाँ आक्रमण गरे पनि कसैलाई केही भन्न सक्ने, भिटो प्रयोग गर्ने स्थिति देखिन्न।
हजुर।
आज युएनओको भूमिका नै कमजोर भएको सन्दर्भमा हाम्रो जस्तो राष्ट्र चाहिँ अब यस्तो अवस्थामा झन् हामीलाई चाहिँ यसले चाहिँ पीडा दिन्छ होइन। त्यसले गर्दा यो जटिलतालाई, यो ग्लोबल परिवर्तन, यो जुन खालको अहिले तपाईँले असंलग्नता भन्दा पनि अब हामी कसरी सर्भाइभ हुने सन्दर्भमा चाहिँ हामीले अघि बेग्लै ढङ्गको कुटनीतिमा नै सोच्ने बेला आइसकेको छ। किनकि मैले अघि भोलि चाहिँ तपाईँको इन्डिया र चाइना मिलिदिए भने भोलि के हुन्छ होइन, भोलि हाम्रो चाहिँ राष्ट्रियताको कुरा के हुन्छ।
हजुर।
अब उनीहरूका इस्युजहरू छन्, अहिले ताइवानको इस्यु छ होइन, इन्डियाको अब यो कश्मीरको यो इस्यु, कतिपय इस्युमा उनीहरू मिलिदिए भने नेपालको स्थिति के हुन्छ।
त्यसले गर्दा यो चाहिँ के भने ग्लोबल चाहिँ अहिले चाहिँ पावर संरचनामा परिवर्तन हुँदै गर्दा हाम्रा राष्ट्रियताका जटिलताहरू पनि धेरै थपिएका छन्। त्यो राष्ट्रियताका जटिलताहरूलाई हामीले उठाउन सकिरहेका छैनौँ। त्यसले गर्दा हामीले चाहिँ अझै सुझबुझको कुटनीति र अझै मेच्योरिटी हामीले आवश्यक छ, न कि कुनै राष्ट्रलाई गाली गरेर हाम्रा कुराहरू राख्ने होइन कि हाम्रा चाहिँ यथार्थ कुराहरू जो एउटा सार्वसम्पन्न राष्ट्रले पाउने अधिकारहरू हामीले डिप्लोमेटिक ढङ्गले प्रस्तुत गर्न सकेका छैनौँ, त्यो फोरममा हामीले व्यक्त गर्नुपर्छ, न कि अब ठुलो हुङ्कार गरेर मैले भने नि अर्कालाई गाली गर्दैमा यो सोल्युसन हुने छैन। त्यसले गर्दा हाम्रो चाहिँ मैले अघि भने नि हाम्रा चाहिँ शासकहरूको कुटनीति कमजोरीले गर्दा कतिपय शासकहरू ढले गए र अनि कतिलाई रिकोनाइज गरेको स्थिति छैन। मैले इतिहासमा तपाईँलाई जाउँ, अब पहिले चाहिँ भीमसेन थापाले लुज गरेको भूमि त जङ्गबहादुरले फिर्काए नि, तर जङ्गबहादुरलाई हामीले गाली नै गर्छौँ नि सधैँ, जङ्गबहादुरमा तानाशाह भन्छौँ नि, बाँके बर्दिया कैलाली त्यत्रो भूमि फिर्ताउने जङ्गबहादुर महान त हुन् नि।
हजुर। हजुर।
जसरी डिप्लोमेटिक रूपमा आफ्नो भूमि कब्जा गरे नि, इतिहासमा चाहिँ हामीले त्यही पाठ जङ्गबहादुरलाई चाहिँ निरङ्कुश फटा भनेर हामीले पढिरहेका छौँ।
अभियसली हजुर। अह।
जङ्गबहादुर त्यो पिरियडमा चाहिँ तपाईँको त्यो अब चुनाव हुँदैन थियो होइन, त्यही दरबारी षड्यन्त्रमै उनको उदय भयो, संसारको इतिहास त्यही हो। त्यसले गर्दा कतिपय कुराहरू सत्यलाई यथार्थलाई हामीले इतिहासले बङ्ग्याएर पनि कसैलाई चाहिँ नायक बनाउने र कसैलाई नालायक बनाउने इतिहास पनि हाम्रो छ, त्यसमा पनि हामीले करेक्सन गर्नु आवश्यक छ। जसले राष्ट्रको लागि कन्ट्रिब्युसन गर्यो, जसले राष्ट्रको लागि then दियो, त्यो मान्छेलाई रेकग्नाइज गर्नुपर्छ। यहाँ छद्मवार गर्नेहरू पनि छन्, छद्म राष्ट्रवादको कुरा गर्नेहरू पनि जो चाहिँ सर्टेन पदका लागि लाग्ने मान्छेहरू हुन्। त्यसले गर्दा राष्ट्रले अथवा जनताले ती मान्छेलाई बुझ्नुपर्छ। अहिले कतिपय छद्मवेशी पार्टीहरू नेपालमा छन्, अब मैले पार्टीको कुरा गर्दिनँ, छद्मवेशी पार्टीहरू छन्, यिनले चाहिँ आफ्नो सत्ताभन्दा दायाँ बायाँ केही पनि हेरेका छैनन्।
हजुर। अह।
राष्ट्रलाई हेरेर चाहिँ गरिने डिप्लोमेसी मात्रै यथार्थको डिप्लोमेसी हुन्छ। त्यसले गर्दा राष्ट्रमा गर्ने डिप्लोमेसीले हाम्रो वर्ल्डको अहिलेको शक्ति संरचनालाई नि बुझ्नु पर्यो, हाम्रो पोजिसनलाई नि बुझ्नु पर्यो, त्यही आधारमा हामीले हाम्रा चाहिँ सम्बन्धहरू अरूसँग डिल गर्नु पर्यो। अघि मैले असंलग्नको स्थिति पनि अहिले कमजोर छ।
अह।
हिजो असंलग्न त्यति बेला चाहिँ असंलग्न आन्दोलनको एउटा चाहिँ कुरा थियो भने अब अहिले त्योभन्दा पनि अर्कै खालको ध्रुवीकरणको स्थिति आएको हुनाले नेपालले आफूलाई सुझबुझ तरिकाले बुझेर अगाडि जानुपर्ने स्थिति छ।
हामीले नाकाबन्दीको अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिँदाखेरि चाहिँ भारतले नेपालमाथि लगाएको नाकाबन्दीका बेला चाहिँ एक किसिमको नायक बनेका, वाहा वाही कमाएका प्रधानमन्त्री हुन्। अब यो लिपुलेखको विवादका बारेमा पनि एकपटक फेरि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नायक बन्न सक्ने अवस्था छ भनेर टिप्पणी भइरहेको छ।
होइन त्यो होइन, यो भनाइ हो।
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ सर? अह।
राष्ट्रलाई जोगाउँदाखेरि, लिपुलेक ल्याउँदाखेरि, राष्ट्रको शिर अडाउँदाखेरि जो पनि नायक हुन्छ त्यो अभियसली त्यसमा चाहिँ गर्नु, तर अब त्यो हुन्छ हुँदैन भन्ने ठुलो प्रश्न हो।
अभियसली हजुर। अह।
ओलीजीले आफ्नो सत्तालाई नै प्राथमिकता दिने हुन् कि देशलाई प्राथमिकता दिने हुन्? भोलि केही गयो भने रिसाउँछन् कि भनेर कुरा नराख्ने हुन् कि अथवा म भए हुन्छ भनेर आउने हुन् कि होइन? अब यो पनि प्रश्न छ। त्यसले गर्दा मैले यहाँका नायकहरू कति बेला नायक र कति बेला खलनायक हुन्छन् यो चाहिँ पाउन गाह्रो छ। अब त्यही तपाईँले सन्दर्भमा ओलीजीको त्यो भारतले धेरैपल्ट नेपाललाई नाकाबन्दी लाएको छ होइन, महेन्द्रको पालामा पनि लाएको थियो, वीरेन्द्रको पालामा नि लायो, तिन चारपल्ट इन्दिरा गान्धीले नि लाए, राजीव गान्धीले लाए, नेहरूले नि लाए, सबैले लाएको र इन्डियाले चाहिँ अलिकति हेपिएको परिस्थिति सिर्जना भएकै हो। त्यसले गर्दा त्यसमा पनि हाम्रा कुटनीतिक कमजोरीहरू रहे होइन। ती कुटनीतिक कमजोरीलाई चाहिँ हामीले त्यति बेला नै बुझ्नु पर्थ्यो। हामीले भन्छौँ नि त्यो उसको चाहिँ त्यो फर्मलाई चाहिँ हामीले कुन रूपमा उसले हेरिरहेछ भने हामीले त्यसलाई मिलाउन डिप्लोमेटिक ढङ्गले हामीले उसलाई चाहिँ बुझाउन सकेनौँ। त्यस कारणले गर्दा त्यो प्रहारहरू भयो। न कि हामी इन्डियाको विरुद्ध गरेका थिएनौँ, विरोध नगर्दा गरे, किनभने त्यस्तो किसिमको अन्डरस्ट्यान्डिङ उसले बुझ्यो, त्यो किसिमले उसले चाहिँ आफ्नो पक्षमा पर्छ भने उसले पेलेर त्यो कुरा गर्यो। यो हामी कहाँ मात्रै भएको होइन, अहिले संसारमा तपाईँको एउटा अलिकति राष्ट्रले चाइनाले तपाईँलाई ती छिमेकीलाई कति पेलेको छ, अमेरिकाले वरपरकालाई कति पेलिरहेको स्थिति हो। त्यसले गर्दा यसमा चाहिँ हामीले सर्भाइभल मेकानिजममा कुटनीतिलाई हामीले अझ व्यवस्थित ढङ्गले अगाडि लान सक्नुपर्छ। अब त्यो ओलीजीले मलाई चाहिँ अब ओलीजीले त्यो गर्छन् झन् मलाई चाहिँ शङ्का लागेको छ, तर त्यो गरे देशको लागि चाहिँ राम्रो हुन्छ।
हजुर। जस्तै अब यो लिपुलेखको विषयमा कुरा गरिरहँदाखेरि नि सर, हामी अहिले यही परिस्थितिमा मात्र छौँ। अब चाइना र भारत त्यो लिपुलेख हुँदै व्यापार गर्ने भए, द्विपक्षीय व्यापार गर्ने भए भन्नेसम्म मात्र सीमित छौँ। तर के कस्ता टिप्पणीहरू पनि बजारमा आइसकेका छन् भने यदि भोलिका दिनमा तपाईँले भन्नुभयो अहिले दुई देशहरू बीचको सम्बन्ध चाहिँ सधैँ स्थिर रहन्छ, सधैँ मिल्छन् भन्ने मात्र छैन, भोलि चाइना र इन्डिया बीचको सम्बन्धमा चाहिँ केही किसिमको तलमाथि भयो अथवा केही किसिमको असमझदारी पैदा भएको खण्डमा चाहिँ, युद्धै भएको खण्डमा पनि लिपुलेखबाट चाहिँ भारतले चाइनालाई नजर राख्नका लागि लिपुलेख कब्जा गरिरहेको छ भन्ने किसिमका टिप्पणी पनि हुन्छन्। भोलिका दिनमा चाहिँ भविष्यमा यदि चाइना र इन्डिया बीच चाहिँ वार नै भयो भने त्यसले त नेपाललाई पनि हानि पुर्याउला नि सर, अहिले जुन हिसाबले लिपुलेखलाई उनीहरूले कब्जा गरिरहेका छन् त्यो हिसाबले।
होइन, त्यो लिपुलेक भन्दा युद्धकै प्रयोजनमा चाहिँ इन्डियाले प्रयोग गरे हो।
हजुर।
नेहरूको पालामा महेन्द्रले त्यति बेला दिएर फिर्ता गर्न नसकेको। अब मैले इन्डिया र चाइनाको राम्रै सम्बन्ध हुन्छ भन्ने पनि केही छैन।
ओके हजुर। हजुर।
मैले हाम्रोभन्दा पनि इन्डिया र चाइनाको चिसो सम्बन्ध छ। तपाईँले दोकलाम घटनादेखि अनेक घटनाहरूमा चाहिँ तपाईँको तपाईँको कतिपय इन्डियन सेनाहरू मारिएको 20 जना, 3 जना तपाईँको चाइनिज सेनाहरू मारिएको, अनि अहिले तपाईँको ब्रह्मपुत्रमा बाँध बाँधिएको, उनीहरूका चाहिँ हाम्राभन्दा उनीहरूका कतिपय इन्डियनहरूले हाम्रो भूमि बेचिएको भनेर कतिपय कुरा गरेर यो चाइने तपाईँको चिकन नेकमा उनीहरूको त्यहाँ पनि अतिक्रमणको उनीहरूले शङ्का गरेका छन्। त्यसले उनीहरूको पनि सम्बन्ध चाहिँ त्यति चाहिँ राम्रो छैन।
छैन, हजुर, इतिहासदेखि नै राम्रो छैन।
तर उनीहरूले चाहिँ अब त्यति हुँदाहुँदै पनि कतिपय इस्युमा, व्यापारका इस्युमा उनीहरू मिलिरहेका छन्। अब यो सम्बन्ध भनेको, यो सिमाना भनेको चाहिँ अब एकैचोटि सल्युसन हुने कुरा पनि होइन।
हजुर,
अब यसलाई ग्रेजुअली यसलाई चाहिँ हामीले चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ विस्तार गर्दै यसलाई चाहिँ हामीले कुल बनाएर लिने कुरा हो। अब यो प्रयोग भइसक्यो, तपाईँ आजभन्दा धेरै वर्ष अगाडि प्रयोग भइसकेको कुरा, 50-60 वर्ष अगाडि, 70 वर्ष अगाडि प्रयोग भइसकेको कुरा हामीले अहिलेसम्म चुप लागेर बस्यौँ। एकैचोटि यो सरकार, पछिल्लो सरकार मात्रै यो कुराहरू आएन, त्यो त पञ्चायतकालमा त्यो चर्चै थिएन, पछि बहुदलमा पनि धेरै कालसम्म चर्चै भएन। भनेपछि कतिपय कुराहरू इस्युहरू भयो, किनभने त्यो भूमि जति भए पनि भूमि त धेरै ठुलो भूमि हो। अब किनभने त्यो युद्ध भयो भने भोलि चाहिँ सेन्सिटिभनेसमा भोलि चाइना र इन्डियाको युद्ध हुँदा उसले त्यसलाई त्यो रूपमा प्रयोग गरौँ होइन। अब मैले के अघि मैले भने नि, अब सबै देशको सम्बन्ध एकै किसिमको हुन्न, यो संरचना परिवर्तन भइरहन्छ। त्यसले गर्दा हामीले हाम्रो सर्भाइभल कुटनीति हामीले चाहिँ गर्न सक्नुपर्छ। मैले भने अब यसो भनेर चाहिँ अब अहिले एउटा देशलाई चाहिँ निलिहाल्नुपर्ने, अप्ठ्यारो पारिहाल्नुपर्ने पनि छैन। त्यसलाई यी विभिन्न कुराले उनीहरूलाई पनि रोक्छ। आज चाहिँ इन्डियाले चाहिँ तपाईँको चाहिँ नेपाललाई सबै कुरा गर्दा इन्डिया मात्रै संसारमा छैन नि त, अरू चाहिँ राष्ट्र पनि त छन् नि त, उनीहरूको सपोर्ट र सहयोग नै हामीले लिनुपर्छ।
हजुर,
ती खालका सङ्गठनहरू छन्, त्यसमा पनि हाम्रो कुरा राख्न सक्नुपर्ने हुन्छ। तर यसलाई यसको हद र यसका लिमिटेसनहरू छन्, त्यसबाट हामीले जानुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले जुन इस्युले पनि धरेको त्यो हाम्रो भूमि हो, यो चाहिँ तपाईँको हाम्रो चाहिँ सबै कुराले प्रमाणले हाम्रो भन्छ भनेपछि यो कुरालाई अलिकति चाहिँ कुटनीतिक ढङ्गले र यसलाई चर्चाको दृष्टि माध्यम बनाउनुभन्दा सोल्युसनको माध्यम बनाएर अगाडि जानुपर्छ। हामीले चाहिँ तपाईँको त्यो नक्सा चाहिँ छापेर हामीले चर्चाको कुरा मात्रै गऱ्यौँ, सोल्युसनको कुरा थिएन। त्यो चर्चाको कुरा मात्रै गर्दा हामी चाहिँ त्यो चाहिँ फ्रिज भएर रह्यो, त्यो डाइलगमै आएन।
हजुर,
इन्डियाले त्यो कुरा सुन्दै सुनेन भनेपछि हामीले त्यहाँ गल्ती गरेका छौँ भने हामीले सोध्नु पर्यो। संसदले पारित गर्दैमा चाहिँ हामीले सबैले स्वीकार गर्दैमा पनि कहिले भएन त्यो कुरा। त्यो त इन्डियालाई कन्भिन्स गर्ने कुरा थियो, इन्डियाको विश्वास जित्ने कुरा थियो।
हजुर,
कहिलेकाहीँ के हुन्छ भने युद्धले मात्रै हुँदैन, हतियारै प्रयोग गर्नुपर्छ भन्ने छैन। त्यो हतियार प्रयोग गर्न हामी असफल होला, तर हाम्रा अन्य कुराहरू पनि, हाम्रा चाहिँ जुन राइटका कुराहरू छन् त्यो कुरा इन्डियालाई किनभने इन्डियासँगै हाम्रो आफ्नै खालको सम्बन्ध छ, रोटी र बेटीको सम्बन्ध भनिन्छ इन्डिया अझ मजबुत सम्बन्ध छ।
हजुर,
त्यसलाई हामीले त्यही किसिमको ट्रस्टबाट हामीले बिल्डिङ गर्नु पर्थ्यो। हामी चाहिँ अत्यन्तै चाहिँ ठुलो मान्छे भएर ए हामी चाहिँ के के नै गरिहाल्छौँ भनेर हामीले गऱ्यौँ। त्यसले गर्दा उनीहरूले चाहिँ जुन किसिमले चाहिँ पोजिसनहरू निर्माण गर्नुपर्ने थियो उनीहरू अझ एन्टी पोजिसनमा गए। त्यसले गर्दा हाम्रो स्थिति बिग्रियो। त्यसले गर्दा अब यसलाई हामीले चाहिँ कुटनीतिक ढङ्गले अब अहिले एउटा अहिले यो भन्नु भने यो कुराले गर्दा यो फोरम चाहिँ अवसर हो, यसलाई कुटनीतिक ढङ्गले यो चाहिँ यसलाई चाहिँ चाइनालाई नै इङ्गेज गरेर गरियो भने यो सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
थोरै अब यो चीन भ्रमणबाट थोरै विषयान्तर गरौँ। अहिले पछिल्लो समय नेपालमा उपनिर्वाचनको सरगर्मी पनि निकै नै बढिरहेको छ होइन। उम्मेदवार छनौटको चरणमा दलहरू छन्, धेरैको इच्छा छ तर सीमितलाई चाहिँ उम्मेदवार बनाउनु पर्ने भएकाले चाहिँ उम्मेदवार छनौटमा दलहरूबीच रस्साकसी पनि चलिरहेको छ एक किसिमले चाहिँ। यो उपनिर्वाचनले चाहिँ 2084 को सङ्केत गर्छ सर? 2084मा चाहिँ यो उपनिर्वाचनमा आउने नतिजाले 2084 को नतिजालाई सङ्केत गर्ला कि, अथवा यो उपनिर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ, यो विषय पनि बुझाउनु।
होइन, हाम्रो नेपालको राजनीति चाहिँ एकदम चाहिँ तरल छ कि कति बेला के हुन्छ भन्न सकिन्न।
हजुर,
अब मैले जे भए पनि दुईवटा ठुला पोलिटिकल पार्टी छन्। अब मैले हात्ती चाहिँ दुब्लाएर चाहिँ एकैचोटि भ्यागुतो हुँदैन कि, अनि भ्यागुतो मोटाएर हात्ती पनि हुँदैन।
हजुर,
मैले पोजिसनको कुरा गरेँ। अब होला कतिपय इस्युजहरूमा चाहिँ अहिले काङ्ग्रेस र एमाले मिल्दाखेरि जतिपय काङ्ग्रेस र एमालेप्रति डेलिभरीको समस्या हो, त्यो डेलिभरीको इस्युलाई अरू पोलिटिकल पार्टीले चाहिँ त्यो उठाएका कुरा हो, न कि उनीहरूभन्दा क्यापेबल भएर, उनीहरूभन्दा स्ट्रङ भएर, उनीहरूभन्दा देशलाई हित गर्ने खालको पार्टीहरू चाहिँ मैले भने नि यो नेपालमा चाहिँ जति कुरा गरे पनि छैनन् अहिले पनि।
हजुर,
इतिहासले, स्किलले, क्षमताले, भन्नु न यो चाहिँ शक्तिले यी दुइटै पार्टी ठुला हुन्। अब मलाई लाग्छ यी दुईवटा पार्टीको कुरा हुन्छ। अब अहिले अब यिनीहरूले धेरै असन्तुष्टि बनायो भने विकल्पको राजनीतिको स्पेस चाहिँ अलिकति बढिया छ।
हजुर,
अब विकल्पको राजनीतिको स्पेस कसले लाने त? अब यहाँ त्यहाँभित्र पनि धेरै पात्रहरू छन्। अब त्यहाँ मधेसले पनि एक युनाइटेड भएर लड्ने भनेका छन्। अब चाहिँ बालेनले पनि कसलाई चाहिँ त्यो चाहिँ वकिललाई लडाउने भनेका छन्। रासापाको पनि कुरा छ, अनि काङ्ग्रेस र एमालेको पनि कुरा छ भने यी सबै उठ्यो भने त फेरि काङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा हुने होला। त्यसले गर्दाखेरि मैले के भने हो, तपाईँले भनेको एउटा कुरा तथ्य चाहिँ के हो भने त्यो चाहिँ यदि परिवर्तन भयो भने काङ्ग्रेस र एमाले हार्यो भने काङ्ग्रेस र एमाले चाहिँ सोध्नुपर्छ हामी कहाँ कहाँ गल्ती गऱ्यौँ, हामी कहाँ कहाँ करेक्सन गर्नुपर्ने। आज काङ्ग्रेस र एमालेभित्र प्रश्न उठेको छ नेतृत्वको, यो चाहिँ त्यो काङ्ग्रेस माओवादी यो चाहिँ 30 वर्षसम्म जुन खालको नेतृत्व भयो यसमा रूपान्तरण भइदिएन हुनु पर्यो भन्ने आवाज उठिएको छ।
पक्कै
त्यसले गर्दा यहाँ गभर्नेन्सको समस्या देखिया छ।
हजुर।
त्यसले गर्दाखेरि यो प्रश्न पार्टीको आन्तरिकभित्र रहेको छ। अब किनभने अब प्रत्येक मान्छे नेता हुन चाहन्छ, काङ्ग्रेसभित्र धेरै मान्छे, एमालेभित्र नेता हुन चाहन्छ, त्यो रोकिएको छ। अब त्यो आउने बित्तिकै सबै सल्युसन भन्ने होइन, तर के छ भने एक किसिमको स्थिति पार्टीभित्र जुन खालको आन्तरिक लोकतन्त्रको कमजोरीहरू काङ्ग्रेस र एमालेमा भएको कारणले हामीले जुन खालका डेलिभरीका कुराहरूमा समस्या भएको छन्, त्यसले गर्दा यी प्रश्न नयाँ पार्टी आएका हुन्। अब पार्टी आउनै हुनुहुन्न, डेमोक्रेसीमा चाहिँ नयाँ दल गठनै गर्नुहुन्न, उनीहरूले जनताको विश्वास जित्यो भने के हुन्छ र? यो डेमोक्रेसी खाने अवस्था नेपालमा हुन्न।
हजुर,
अब कोही पोलिटिकल पार्टी आएर जनताको मत जितेर राम्रो गर्छु भने त्यसलाई त हामीले स्वागतै गर्नुपर्छ नि, होइन र?
अभियसली हजुर। हस् सर, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ। हामी फेरि अरू दिन भेट्नेछौँ। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सपनाजी, आफ्नो कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथि राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य सरलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।